जसका घरमा, जसका वंशमा, जसका परिवारमा राम्रो भगवानको भक्त सन्त जन्मिएन भने त्यो वंश विनाश हुन्छ एक दिन। धर्मशास्त्रको वचन हो। कुरो बुझ्नुभयो नि? जसका घरमा छोरी हुन् या छोरा हुन् या नाति हुन् या बुहारी हुन् या श्रीमान हुन् या सासू हुन् या ससुरा हुन् या बाबा हुन् या आमा हुन्, यदि 10-12 पुस्तामा पनि एउटा परम भगवानको भक्त, 5-7 पुस्तामा पनि एउटा परम भक्तको उदय भएन भने त्यो वंश अवश्य विनाश हुन्छ। कुरो बुझ्नुभयो नि त? त्यसैले यो कुरोलाई पनि हजुरले मध्यनजर राखिदिनु होला, किनकि जुन घरमा, जुन कुलमा, जुन गाउँमा, जुन परिवारमा, जुन गोत्रमा, जस्तै हामी कोही गर्ग गोत्रका छौँ, कोही काश्यप गोत्रका छौँ, कोही अत्रि गोत्रका छौँ, कोही वशिष्ठ गोत्रका छौँ, कोही विश्वामित्र, कोही पराशर गोत्रका छौँ, हो त्यसलाई भन्छ गोत्र वंश परम्परा। त्यो वंशमा, त्यो परम्परामा प्रहलाद जस्तो, ध्रुव जस्तो, मीराबाई जस्तो, सबरी जस्तो, नारद जस्तो, सनकादिका जस्तो भगवानको नाम जप्ने भक्त जन्मेन भने वंश विनाश हुन्छ एक दिन। कुरो बुझ्नुभयो नि त? त्यसैले घरमा, गाउँमा।